Welcome guys my YouTube channel. आज चाहिँ मिनिङ हामीले पढ्ने भनेको छाङ्सो, प्लेस, स्थान हो। यो छाङ्सोको बारेमा चाहिँ किन पढ्नुपर्छ भने ग्रामरहरूमा प्लेसको पछाडि ए अथवा एस लगाउनु पर्ने हुन्छ, त्यही भएर त्यो मिनिङहरू चाहिँ थाहा हुनुपर्ने आवश्यक हुन्छ। अनि फेरि थाहा भएन भने त त्यो ठाउँ हो कि त्यो के हो भन्ने पत्ता लाग्न गाह्रो हुन्छ। सो त्यसको लागि चाहिँ मिनिङहरू पढ्नुपर्ने हुन्छ। सो 80वटा जति छाङ्सो हैन प्लेसको मिनिङहरू छ, त्यसलाई चाहिँ तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ। अनि जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि हैन कापीमा लेखेर कण्ठ गर्नुहोला र जो पढिसकेका हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कुनै मिनिङ हैन बाँकी छ कि पढ्न भन्ने कुरा हो। जति धेरै मिनिङहरू जान्यो त्यति धेरै फाइदा हुन्छ। सो आजको भिडियो सुरु गरौँ। हाक्यो, हाक्यो भनेको स्कुल, ख्योसिल कक्षा कोठा, छोदुङ हाक्यो प्राथमिक विद्यालय। अनि कोरियामा चाहिँ स्कुल चाहिँ चार प्रकारको हुन्छ है त। यो ख्योसिल भने यो ख्योसिल भन्छ नि, यो ख्योसिल चाहिँ कस्तो हो भने जुन कक्षामा चाहिँ मान्छेहरू हुँदैन नि, खाली कोठालाई भन्छ ख्योसिल है त। मान्छेहरू बसेको कोठालाई चाहिँ सुअब भनिन्छ कक्षा होइन। तर यो ख्योसिल भने चाहिँ मान्छे नभएको कोठालाई, कक्षा कोठालाई ख्योसिल भनिन्छ। अर्को छोदुङ हाक्यो भनेको चार किसिमका हुन्छ विद्यालय होइन, प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय र विश्वविद्यालय गरेर चार प्रकारको कोरियामा पनि स्कुल छ। सो यो चाहिँ ठाउँहरू छङ्सो भएको कारणले अनि ग्रामरहरूमा आउन सक्ने हुन्छ अनि प्यासेजहरूमा आउन सक्ने हुन्छ, त्यही भएर मिनिङ चाहिँ थाहा हुनु पर्यो। छोदुङ हाक्यो भनेको प्राथमिक विद्यालय, छुङ हाक्यो भनेको निम्न माध्यमिक विद्यालय होइन, छोदुङ हाक्यो भनेको के हो त माध्यमिक विद्यालय। अनि थे हाक्यो भनेको के हो त विश्वविद्यालय। अनि हाकवन भनेको के हो त इन्स्टिच्युट, खोङवन भनेको के हो त पार्क, उन्दोङजाङ भनेको के हो त खेल मैदान, अर्को यागुजाङ भनेको के हो त बेसबल कोर्ट, अर्को सुयेङजाङ भनेको के हो त स्विमिङ पुल, अर्को थेकुन्दोजाङ भनेको के हो त तेकुन्दो सिक्ने ठाउँ, अनि सिजाङ भनेको के हो त बजार। अर्को फेङवन भनेको के हो त अस्पताल, अर्को यागु भनेको के हो त औषधि पसल, अर्को उछेगुक भनेको के हो त हुलाक, अर्को खुकचाङ भनेको के हो त फिल्मी हल, अनि अर्को यङवागवान भनेको के हो त फिल्म हल। तपाईँले अब यसलाई के भनेर पढ्नुहुन्छ होइन, खुकचाङ फिल्महरूलाई के भन्छ त फिल्म हल भन्छन् भन्नुहुन्छ कि सिनेमा घर भन्नुहुन्छ कि होइन थिएटर भन्नुहुन्छ कि के भन्नुहुन्छ? म चाहिँ यो खुकचाङ पनि फिल्म हलै हो, यङवागवान पनि फिल्म हलै भनेर सम्झिन्छु, किनभने दुइटै सिमिलर वर्ड हो होइन त। अनि खिछा एक भनेको के हो त रेल स्टेसन, अनि छिहाछल एक भनेको के हो त भूमिगत रेल स्टेसन, अनि हुबेन्सिल भनेको के हो त चुरोट पिउने ठाउँ। खुमेन्सिल के हो त? खुमेन्सिल भनेको धुम्रपान निषेध ठाउँ। उङ्गुपसिल के हो त? उङ्गुपसिल भनेको आकस्मिक कक्ष, यो चाहिँ इमर्जेन्सी कक्षा भन्छ के, अब यो चाहिँ अस्पतालहरूमा हुन्छ उङ्गुपसिल। अनि नेग्वा भनेको के हो त? के हो त नेग्वा भनेको अन्तरङ्ग विभाग। नेग्वा भनेको अन्तरङ्ग विभाग। कस्तो खालको अन्तरङ्ग विभाग भनेको जुन शरीरभित्रको चेक जाँच गर्ने विभागलाई भन्छ नेग्वा। तपाईँलाई पेट दुख्यो भने कहाँ जानु पर्यो त? नेग्वामा जानु पर्यो। कोरियामा गएर पेट दुखेको विशेषज्ञ को हो रहेछ भनेर सोध्नु पर्यो भने त नेग्वा सम्बन्धीको विभागमा जानु पर्यो रहेछ। पेट दुख्यो भने, ग्यास्ट्रिक भयो भने नेग्वामा जाने होइन, किडनी दुख्यो, मुटु दुख्यो भने कहाँ जाने त? नेग्वामा। अर्को वैग्वा भनेको के हो त? बहिरङ्ग अथवा सर्जरी विभाग। यो वैग्वा चाहिँ के हो भने बाहिरी अङ्गहरूको सर्जरी गर्ने विभाग के, जुन खुट्टा भाँच्यो त्यस्तो अवस्थामा प्लास्टर गर्ने विभागहरू हुन्छ वैग्वा। अनि आनग्वा भनेको के हो त? आँखा विभाग, आँखा विभाग, आनग्वा, आनग्वा के हो त? आँखा विभाग। छिग्वा दन्त विभाग, दाँत दुख्यो भने जाने विभागलाई के हुन्छ? दन्त विभाग। के हो त? छिग्वा। सो आग्वा के हो त? बाल विभाग। सोआग्वा भनेको बाल विभाग। बाल बच्चाहरू बिरामी भयो भने बाल बच्चाहरूलाई जचाउन लाने ठाउँ भनेको सोआग्वामा लानुपर्छ।
खानेमा क्वेसन आउन सक्छ है यस्ता यस्ता साङ्सोहरूको बारेमा, सो पहिले जानिराख्नुहोस्। अनि सङहेङवेग्वा भनेको चाहिँ प्लास्टिक सर्जरी विभाग। सङहेङवेग्वा के हो त? प्लास्टिक सर्जरी विभाग। अब प्लास्टिक सर्जरी भनेको के होला भनेर त थाहा भइसक्यो होला। प्लास्टिक सर्जरी भनेको अब नाक सानो छ भने ठुलो बनाउने, ठुलो छ भने सानो बनाउने खालको सर्जरी हो त्यो प्लास्टिक सर्जरी भनेको, मैले चाहिँ त्यसरी बुझेँ। अनि सानबु इन्गुवा भनेको के हो त? प्रसुति विभाग है त। सानबु इन्गुवा भनेको के हो त? प्रसुति विभाग। कस्तो हो भने प्रसुति भनेको बच्चा पाउँछ नि मान्छेहरूले, हो त्यस्तो खालको डेलिभरी गर्ने मान्छेहरूको विभाग भनेको सानबु इन्गुवा हो। अनि यो छङहेङवेग्वा भनेको के हो त? नसा तथा हाड सम्बन्धीको विभाग है त। नसा तथा हाड रोग सम्बन्धीको विभाग भनेर लेख्नुपर्छ। यहाँनिर अलिकति मिस्टेक भएछ है त। के हो त? छनहेङ वेग्वा भनेको के हो त? नसा तथा हाड रोग विभाग। अर्को इबी इन्गुवा भनेको के हो त? इबी होइन, इबी इन युगा भनेको के हो त? नाक कान घाँटी विभाग। रुगा लाग्यो भने कहाँ जानु पर्यो होइन, घाँटी दुख्यो भने कहाँ जानु पर्यो त? इबी इन्गुवा हो। यिनीहरू महत्त्वपूर्ण छ है त। अनि खोङदान भनेको के हो त? खोङदान भनेको के हो? औद्योगिक क्षेत्रलाई भन्छ खोङदाङ। अनि होइसा भनेको के हो त? होएसा भनेको के हो त? कम्पनी। खोङजाङ भनेको के हो त? कारखाना, खोङजाङ। अनि छागपचाङ, छागपचाङ भनेको के हो त? कार्यस्थल। छागपचाङ, छागपचाङ। अनि खन्सल हेन्जाङ भनेको के हो त? निर्माण क्षेत्र। खन्सल हेन्जाङ भनेको के हो? निर्माण क्षेत्र। निर्माण क्षेत्र भन्नाले घरहरू बनाउने होइन, खन्सल भनेको भवन हो है, फेरि भवन निर्माण सम्बन्धी काम भनौँ न। खन्सल हेन्जाङ भनेको भवन निर्माण सम्बन्धीको क्षेत्र। अर्को याङसिकजाङ भनेको के हो त? माछा फार्म। याङसिकजाङ, याङसिकजाङ। अर्को यसको सिमिलर वर्ड छ याङजाङ, यसको सिमिलर वर्ड हो याङजाङ माछा फार्म। याङसिकजाङ, याङजाङ माछा फार्म। अर्को याङ्गेजाङ भनेको के हो त? कुखुरा फार्म। याङ्गेजाङ भनेको के हो त? कुखुरा फार्म। वे याङ्गान भनेको के हो त? गाईको गोठ। वे याङ्गान भनेको गाईको गोठ। अनि यो छुक्सा भनेको त जनावर पाल्ने गोठ। छुक्सा भनेको के हो त? घरपालुवा जनावरहरू पाल्ने गोठ हो यो छुक्सा। अनि थोइजीउरी भनेको के हो त? बङ्गुरको खोर। थोइजीउरी के हो त? बङ्गुरको खोर। अर्को थोन्सा भनेको के हो त? बङ्गुर फार्म। अर्को यो थोन्सा भनेको के हो त? बङ्गुर फार्म। फात भनेको के हो त? फात भनेको बारी। नुन भनेको के हो त? नोन भनेको के हो त? खेत। युगेसो भनेको के हो त? यात्रु आराम गर्ने ठाउँ। अर्को युगेसिल भनेको के हो त? आराम गर्ने ठाउँ। अब यो युगेसो भनेको चाहिँ यात्रु आराम गर्ने ठाउँ। कस्तो खालको यात्रु आराम गर्ने ठाउँ हुन्छ? अब कस्तो खालको हुन्छ भने त्यो तपाईँहरूको बस पार्कहरूमा अनि त्यो बस बिसाउने ठाउँहरूमा त्यहाँनिर बस्नेहरू ठाउँ हुन्छ नि, अनि त्यो हो, त्यो ठाउँहरूलाई पनि, त्यो ठाउँलाई पनि यात्रु आराम गर्ने ठाउँ भनिन्छ। अर्को युगेसिल भने चाहिँ आराम गर्ने कोठा हो है, आराम गर्ने कोठा। यसको चाहिँ यो चाहिँ कस्तो खालकोमा हुन्छ भने खासमा यो कोठा चाहिँ कम्पनीहरूको होइन, कम्पनीहरूको त्यो कम्पनीहरूकोले चाहिँ छुट्टै बनाएको हुन्छ कि बिरामी केही अचानक बिरामी भयो भने त्यस्तो अवस्थामा बिरामी होइन जसलाई अलि गाह्रो भएको छ त्यस्तो मान्छेलाई चाहिँ रेस्ट गर्ने रुम बनाएको हुन्छ, त्यसलाई भन्छ रेस्ट रुम। युगेसिल भनेको त्यस्तो खालको ठाउँ हो जुन आराम गर्ने कोठा। अर्को नोरेबाङ भनेको के हो त? नोरेबाङ भनेको त गीत गाउने ठाउँ होइन त। नोरेबाङ भनेको गीत गाउने कोठा। नोरेबाङ भनेको गीत गाउने कोठा, गीत गाउने कोठा। अर्को उनहेङ भनेको के हो त? उनेङ भनेको के हो त? बैङ्क होइन त। उनेङ भनेको बैङ्क। अनि अर्को सामुसिल भनेको के हो त? सामुसिल भनेको के हो त?
सामुसिल भनेको अफिस होइन त? सामुसिल भनेको अफिस होइन त? अर्को फेङसिल भनेको के हो त? फेङसिल भनेको के हो त? फेङसिल भनेको के हो त? बिरामी बस्ने कोठा होइन, बिरामी बस्ने कोठा, बिरामी कोठा। अर्को यो वाजाङसिल भनेको के हो त? वाजाङसिल भनेको के हो त? शौचालय होइन त? शौचालय होइन त? शौचालय। अर्को यो खोजुङ वाजाङसिल भनेको के हो त? खोजुङ वाजाङसिल भनेको के हो त? खोजुङ वाजाङसिल भनेको त सार्वजनिक टोयलेट होइन त? होइन, सार्वजनिक टोयलेट, सार्वजनिक शौचालय। नअट्ने भयो, सार्वजनिक शौचालय। खोजुङ वाजाङसिल भनेको के हो त? सार्वजनिक शौचालय। अर्को यो खोजुङ छन्वा भनेको के हो त? सार्वजनिक फोन होइन त? सार्वजनिक फोन यो पनि ठाउँभित्रै पर्छ है त। यो पनि अब यो पनि एउटा ठाउँ होइन त। हामीलाई फोन गर्नु पर्यो भने के कहाँ जानु पर्यो त? खोजुङ छन्वा खोजेर जानु पर्यो। के हो त? खोजुङ छन्वा भनेको सार्वजनिक फोन। अर्को थोक्ससिल भनेको के हो त? थोक्ससिल भनेको पढ्ने कोठा होइन त? पढ्ने कोठा, पढ्ने कोठा, पढ्ने कोठा होइन त? पढ्ने कोठा। अर्को यो थोसगवान भनेको के हो त? थोसगवान भनेको के हो त? थोसगवान भनेको पुस्तकालय, जुन लाइब्रेरी। अनि यो थेसागवान भनेको के हो त? दूतावास, जुन प्रत्येक देशको होइन आफ्नो दूतावास हुन्छ विदेशमा पनि, अनि सबैवटा देशहरूको दूतावास हुन्छ। त्यही भएर कोरियामा पनि नेपाली दूतावासहरू छन्। अनि यो सजम भनेको के हो त? पुस्तक पसल होइन त? सजम भनेको पुस्तक पसल। फेक्वाजम भनेको के हो त? Shopping centre. फेक्वाजम भनेको के हो त? Shopping centre. अनि फेनविजम भनेको के हो त? 24 घन्टे पसललाई फेनविजम भनिन्छ। 24 घन्टै खुल्ला हुने पसललाई भनिन्छ 24 घन्टे पसल। यो डिपार्टमेन्ट, यो सपिङ सेन्टर र यो 24 घन्टे पसल चाहिँ फरक छ है। यो सपिङ सेन्टर चाहिँ जम्मा राति निश्चित 12 घन्टा 8 घन्टा मात्र खोलिन्छ भने यो 24 घन्टे पसल चाहिँ सधैँभरि 24 घन्टा खोलिरहने भयो क्या। त्यहाँ डे सिफ्ट काम गर्ने पनि हुन्छ, नाइटमा काम गर्ने मान्छे हुन्छ, त्यो खोलिरहन्छ, चलिरहन्छ, जतिखेर गएर आफूलाई चाहिएको सामान पनि किन्न मिल्यो। अर्को यो सुपर मार्केट भनेको के हो त? सुपर मार्केटै हो। यो पनि सामानहरू होइन, कस्तो ठुलो ठुलो पसलहरू भाटभटेनीहरू जस्तै ठुलो ठुलो सुपर मार्केट भइहाल्यो। अर्को खाके भनेको के हो त? पसल। अनि खोङहाङ भनेको के हो त? खोङहाङ एयरपोर्ट। अनि यो छाङ्गु भनेको के हो त? ए हाङ्गु भनेको के हो त? पानी जहाज रोक्ने ठाउँ, जुन पानी जहाज रोक्ने ठाउँ हो त्यहाँ चाहिँ यात्रुहरू झर्ने, अर्को नयाँ यात्रुहरू चढ्ने ठाउँ हो, जुन त्यसमा चाहिँ एउटा टर्मिनल हुन्छ अनि ठ्याक्क खाली हुन्छ अनि फेरि भरेर जाने हो कि बस पार्क जस्तै हो। अर्को यो छाङ्गु भनेको चाहिँ काउन्टर, यो छाङ्गु भनेको चाहिँ काउन्टर। अर्को यो खोयाङ भनेको के हो त? गाउँ। अरू यो बस छङ्रिजाङ भनेको के हो त? बसु छङ्रिजाङ भनेको के हो त? बस बिसाउने। कस्तो भने बसहरू बस बिसाउने मतलब अब टोडादेखिबाट काठमाडौँ जाने बस छ, अनि त्यो बस चाहिँ होइन नारायणघाटमा गएर पनि बिसाउँछ, अनि त्यहाँबाट त्यसपछि लगेर काठमाडौँमा लगेर बिसाउँछ। अब त्यो काठमाडौँसम्म चाहिँ त्यो टर्मिनल भयो, यो नारायणघाटमा लगेर बस्ने चाहिँ त्यो छङ्रिजाङ भयो कि बस रोक्ने ठाउँ। अनि अर्को थेक्सी छङ्रिजाङ भनेको ट्याक्सी बिसाउने ठाउँ। अर्को सुलछिप भनेको रक्सी भट्टी। अर्को होफुछिप भनेको के हो त? बियर पसल। अर्को थोङदेमुन सिजाङ भनेको के हो त? यो थोङदेमुन सिजाङ बजार। अब यो सिचङ भनेको के हो? सिटी हल पनि भनिन्छ, नगरपालिका हल पनि भनिन्छ।
अर्को खुछङ भनेको जिल्ला कार्यालय। खुछङ भनेको के हो त? जिल्ला कार्यालय। अर्को थोङ सामुसो भनेको के हो त? वडा कार्यालय। थोङ सामुसो भनेको के हो त? वडा कार्यालय। अनि सिक्ताङ, सिक्ताङ भनेको भोजनालय। अनि रेसुथुराङ, रेस्थुराङ भनेको के हो त? रेस्टुरेन्ट। अनि यो साजिनग्वान भनेको के हो त? साजिनग्वान भनेको के हो त? फोटो खिच्ने ठाउँ, अनि फोटो स्टुडियो भनौँ। अनि यो सेथाक्सो भनेको के हो त? सेथाक्सो भनेको के हो त? लुगा धुने ठाउँ, सेथाक्सो। अर्को युवनजी भनेको के हो त? युवनजी भनेको के हो त? घुम्ने पार्क, युवनजी। अनि नोरीखोङवन भनेको के हो त? बच्चा खेल्ने पार्क। नोरीखोङवन भनेको के हो त? बच्चा खेल्ने पार्क। अर्को खुक्रिप खोङवन भनेको के हो त? राष्ट्रिय निकुञ्ज। खुक्रिप खोङवन भनेको के हो त? राष्ट्रिय निकुञ्ज। अर्को मिनफाक भनेको के हो त? होमस्टे। मिनबाग भनेको के हो त? होमस्टे। अर्को फेन्सेन भनेको के हो त? पारिवारिक होटेल। अर्को फेन्सेन भनेको के हो त? पारिवारिक होटेल। अर्को सङदाम भनेको के हो त? क्याथोलिक चर्च भनेको। सङदाम भनेको के हो त? Catholic church. Christian भाषाको दुईवटा धर्म हुन्छ, जुन क्याथोलिक र एउटा क्रिस्चियन धर्म हुन्छ। अर्को यो चाहिँ क्याथोलिक तर्फको चर्चलाई सङदाम भनिन्छ। अर्को खेवे भनेको क्रिस्चियन धर्मको चर्चै हो। यो चाहिँ फेरि हामीले सुनेकै खेवे चर्चको, के अरे क्रिस्चियन धर्मको चर्च हो खेवे। अनि यो सावन अथवा मसुकु भनेको के हो त? मस्तिष्कलाई भनिन्छ। सावन अथवा मसुकु भनेर मस्तिष्कलाई भनिन्छ। अर्को छ छल अथवा साछल भनेको गुम्बा। छल अथवा साछल भनेको गुम्बा। सो गाइज, हामीले यसरी आज चाहिँ 100वटा जति के हो छाङ्सो ठाउँको बारेमा पढ्यौँ। अनि बेसिक मिनिङहरूमा चाहिँ हामीले लगभग लगभग कति धेरै मिनिङ पढिसक्यौँ। सो आजको भिडियोलाई चाहिँ यत्तिकै होइन, अब अर्को भिडियोमा भेटौँला। सो गाइज, थासी मान्नायो होइन, 감사합니다।